Hello guys, welcome back to my new video. आज यो घर एकदम गर्मी भयो के, तराईतिर गर्मी छल्न गाह्रो छ कि लास्टै खतम पारिहाल्छ। त्यही भएर यहाँ उता उता पर यहाँ मूल फुटेको छ क्या एउटा खतरा पुरानो पहिलेदेखिको। त्यही भएर पानी लिन जाँदैछु, चिसो पानी, फ्रिज जस्तै पानी आउँछ त्यहाँ चिसो। यहाँ गर्मीले तालु फडाइसक्यो तालु। अहिले देखाउँछु उता मूलहरू, पानी खतरा छ त्यहाँ, एकदम नेचुरल पानी पाउँछ नि, नेचुरल ब्युटी खतरा, डिटक्स वाटर सबै मिक्स भएको पुरा खतरा। त्यहाँ हब्सहरू पनि हुन्छ माथितिर उम्रेको, त्यसको जराहरूबाट आउँछ के, है खतरा पानी हुन्छ अहिले, पिउनुपर्छ है। खासमा त म नुहाउने प्लानमा हो, अब हेरौँ। ऐसे न हे इधर हरियो हरियो। अहिले हामी गौरीगङ्गा नगरपालिका, हामी होइन म एक्लै, फेरि मान्छे हुन्छन् क्या यहाँ टन्नै यार। पानी पिउन जाउँ भन्ने नि मान्छे भएर हुन्छन् यार, नाङ्गै बसेका हुन्छन् कि, खुइलीको गाउँ गए जस्तो यार। मलाई त बिर्सियो। यहाँ यस्तो छ यार, दामी छ रुखहरू। पहिला पहिला म यस्तो इक्जामको बेला यतै आएर मस्त रुखमुनि म्याट बिछ्याएर बस्यो, सुत्यो, यहीँ पढ्यो। यता स्कुल पढाइ भइरहेछ, यो मालिका स्कुल, यो भल्का भन्छ यसलाई खासमा, भल्का ऊ त्यहाँ छ। ए गाई आशिका तामाङ जस्तै भइरहेछ यहाँ, चटपटे पनि राखेको रहेछन् आजभोलि। मुनि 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 उफ्रे यो पके यहाँ क्या के छ, हटाउ कि यहाँ कहाँ जानु तेरो शीतलो छ यहाँतिर। तर यहाँ धारा, यहाँ दोकान पनि छ चटपटीको, धारामा मान्छे चाहिँ भरिरहेको रहेछन् कि। बाख्राहरू पनि मस्त टाइम पास गरेर खान् गर्मीमा। ए डामनाहरू पानी लिन आउनेको लर्को लाग्छ कि यहाँ फेरि घुम्टा पुग्यो। टुइ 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 टुइ। त्यो पानी यता यहाँभित्र छ मूल। अहिले उता मान्छे रहेछन् कि ओइ बोके बोके के खानु त्यहाँ मान्छे नुहाइरहेको रहेछन् कि टनाटन, छकाडा सकाडा ल्याएर यसरी नुहाउनुला यार, के भिडियो बनाउने भनेर एकछिन बोतल भर्न पठाएँ अनि घर चल्दिहालेँ, चल्दैछु। मान्छे भरियो के, ए गाउँभरिका मान्छे आइरहेको। अब पछि दिउँसोतिर आएर देखाउँछु त्यहाँ मूल, नुहाउनु पर्छ म पनि मान्छेहरू खाली भएपछि। अब यो डब्बा, एउटा डब्बा लिएर भातसात खान्छु अब, ठन्डो पानी खतम छ यार जिन्दगी, बारम्बार भइसक्यो यहाँ गर्मीले। अब पहाडतिर जानुपर्छ केही दिनमा भन्ने मूल धारणाका साथ अघि बढिरहेको छु म। साह्रै गर्मी छ हो, साह्रै गर्मी छ। लगाइस अब अहिले अब यति लगेर घर पानी सानी पिउँछु, पछि अब मान्छेहरू खाली भएपछि पछि हेरौँला मूल पानी। एउटा लाइट रहेछ। म त यो अर्को दिन आएको है आज। हिजो यहाँ मान्छे थिए टनाटन, ए पुरै भएर आउँथ्यो यहाँ। र आज यो चाहिँ अर्को दिन आएको छु, दिउँसोतिर भन्नु कि त्यो भएर। मान्छेहरू हुन्छन्, मान्छेको अगाडि के भिडियो बनाउने यार, के छ भिडियो बनाएर भनेपछि युट्युबमा हाल्छु। युट्युब च्यानलको नाम के हो भनेपछि चुरे डायरिज भन्ने। कति छ सब्सक्राइबर भनेपछि 1000वटा भनेपछि के भन्ने होइन।
से आता है। भएन त कमाल। अर्ग्यानिक पानी यतै पाउनु सक्नुहुन्छ तपाईँहरूले। यहाँ छ पानी यस्तो, यो प्योर मूलको पानी हो यहाँ चाहिँ। फेरि त्यस्तो यो नलका ऊवाला निकालेवाला होइन। वाह, ओहो हो हो हो, कचो लगाएर हिँडेको छु होइन। यहाँ अब नुहाउनु पनि पर्यो। My God, यताबाट बगेर जान्छ तल तल। यो पनि के नुहाउन आएको होस् त? ए नखरमा होला डिजे। आजकल चाहिँ यो घेरबार गरेर अलिक राम्रो भएको। पहिला पहिला यो काठको उमा हुन्थ्यो कि, यस्तो रुखको जराबाट निस्किए जस्तो आउँथ्यो पानी। वरिपरि यस्तो छ, भित्र यो घर जस्तो बनाएको, यसैमा छ पानी उम्रिने, पानी उम्रिने ठाउँ। ए बल्ल माधव भाइ कि यो वाला त्यो। यो मेरो डोजर चप्पल। के छ, घाम तापायो हो भन त? पुरा घाम तापेर बसेँ, यो छाया तापेर। खासमा म चाहिँ यसपालि यसो बाहिर घुम्न निस्किन पाएन कि, अब च्यानल मोनिटाइज गर्नु पऱ्यो भनेको 400-500 मात्रै वाचिङ our चाहिरह, बाँकी के भन्छ सब्सक्राइबरहरू पुगिसक्यो। अब 4000 वाचिङ our पुगाउनु पर्छ। त्यो पुगेको छैन, घुम्न पनि जान पाएन, कन्टेनर हाल्न पाएन क्या। त्यही भएर यो यसो हल्का पानी सानी देखाइदिउँ भनेर। अब देख्नु त सबले पानी त देखेकै होला। अब तैपनि यसो तराई एरियामा यसो फ्रेस मूलको पानीहरू कमै पाउँछ कि, त्यही भएर आज यहाँ भिजिट गराइदिएको। लास्टसम्म हेरिदिनु होला साथीहरू होइन, उता हेरेर भने क्या हो, लास्टसम्म हेरिदिनु होला सबै भिडियोहरू। सो मोनिटाइज भयो भने केटाहरूलाई सम्झिन्छु मैले सबैलाई। अब यसो घुम्न गयो भने अरू कन्टेन्टहरू हाल्दै गरौँला। आजलाई चाहिँ यति नै, बाई बाई।